एउटा स्कुलको कक्षामा गणित शिक्षकले विद्यार्थीहरूलाई गणित पढाउँदै थियो। अनि शिक्षकले विद्यार्थीहरूलाई सोधेछ, ल भन त बाबु हो, 50 जनालाई खुवाउनको लागि 5 किलोको दाल लाग्छ भने 75 जनालाई खुवाउनको लागि कति किलो दाल लाग्छ भनेर भनेछ। अनि सबैजना मुखामुख गरे। अनि एकजना पछाडि बस्ने एउटा पुन्टे भन्ने विद्यार्थी जुरुक्क उठेर भनेछ, सर दाल त त्यति नै हो, तर अलिकति पानी चाहिँ थप्नुपर्छ क्या। एउटा पार्टी प्यालेसमा ठुलो भोज भतेर हुँदै थियो। त्यहाँनिर एउटा सुन्दरी एउटा वेटर केटीले त्यहाँ उभिरहेको एउटा केटालाई भनेछ, एक्सक्युज मी, मेरो एउटा हातमा प्लेट छ, अर्को हातमा गिलास छ, कृपया मेरो यो अनुहारबाट एउटा चिज हटाइदिनुहोस् न भनेछ। त्यो केटाले पनि खुसी हुँदै, हुन्छ नि त, के चिज हटाउनु पर्यो तपाईँको अनुहारबाट भन्नुहोस् भनेछ। अनि केटीले यत्रो यत्रो आँखा गर्दै हेर्दै भनेछ क्या, त्यो तिम्रो कुकुर जस्तो अनुहार क्या। एउटा स्कुलमा कक्षामा एकजना शिक्षिका म्याडमले पढाइरहेको थियो। पढाइरहँदा रहँदा उसलाई निद्रा लागेछ, कुर्सीमै मजाले निदाएछ, आनन्दले निदाएछ। उता विद्यार्थीहरू आफ्नो आफ्नो सुरमा हल्ला गरेको छ, गफ गरेको छ, बसेको छ। त्यतिखेर त्यो कक्षामा हेडमास्टर टुप्लुक्क आइपुगेछ। हेडमास्टर पनि अब कक्षा निरीक्षण गरिरहेको, को शिक्षकहरूले कसरी पढाइरहेछ, पढाएको छ कि छैन, कक्षामा गएको छ कि छैन, गएको भए कस्तो पढाइरहेछ भनेर चेक गरी हिँडेको रहेछ हेडमास्टर। हेडमास्टर टुप्लुक्क पुग्यो। पुगेपछि त्यो म्याडम निदाएको निदाएकै। अनि हेडमास्टरले सोच्यो केही सन्चो भएन चाहिँ क्या हो भनेर म्याडम भनेर झकझक्याएको, ऊ जलास बिउजेछ र आज हेड सरले मेरो ठुलै गल्ती पक्रियो, अब मेरो जागिर खतरामा छ भनेर उसले एउटा उपाय लगाइहालेछ। विद्यार्थीहरूतिर फर्केर, बाबु बुझ्यौ तिमीहरूले, कुम्भकर्ण यसरी सुत्थ्यो। त्यसपछि त हेड सरले पनि आफ्नो अभिनय समेत देखाएर चाहिँ राम्रो शिक्षण विधिबाट शिक्षण गरिरहेछ, अध्यापन गराइरहेको रहेछ, सबैभन्दा उत्तम शिक्षिका त यिनै हुन् भनेर उसलाई पुरस्कार पनि दिएछ अरे। इम्प्लोइ अफ इयर अवार्ड दिएछ उसलाई। आजकलको केटाहरूले के अलिकति गुनासो गर्दो रहेछ क्या, यो ब्युटी पार्लरहरूले आइमे मान्छेहरूलाई जस्तै सुकै नराम्रो भए पनि क्रिम पाउडर अनेक किसिमको के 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 दलेर गोरी बनाइदिँदो रहेछ क्या। अनि त्यो आइमे मान्छेहरूले बच्चा चाहिँ फुस्रै जन्माउँछ। अनि बच्चा जन्मिएपछि यसो मुखमा हेरेर भन्छ, ठ्याक्कै यता बाउपट्टिको गएर मरेछ। आफ्नो ओरिजिनल अनुहार नै फुस्रो थियो, जस्तो छ आफू त्यस्तै बच्चा जन्मियो। तर आफू ब्युटी पार्लरमा मेकअप गरेर चाहिँ एकदम गोरो भएको हुनाले म आफू गोरै छु जस्तो लागेर चाहिँ बच्चा फुस्रो जन्मेको देखेर बाउपट्टिको गएर मरेछ। त्यसका बाउ। एक ठाउँमा क्या 7-8 जना मिलेर जुवा खेल्दै रहेछ। त्यो जुवा खेलिरहेको बेलामा त्यतिखेर प्रहरीले चट्ट घेरा हालेर छापा मारेछ। अनि एकजना जुवारे चाहिँ हतार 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 फिल्लिली कुदेर गएर पुलिसको भ्यानमा, पुलिसको गाडीमा थपक्क गएर बसिहालेछ। अनि पुलिसले सोध्यो, ए तँ चाहिँ के, तँ आफै आएर पुलिसको गाडीमा बस्छस् भनेछ। अनि त्यो मान्छेले भनेछ, अस्ति पनि म समातिएको थियो, पुलिसले गाडीमा हालेर लिएर गए, त्यतिखेर मैले बस्ने सिटै पाइनँ, उभिएर जानु पर्यो। एउटा पप्पु नाम गरेको केटो जङ्गलको बाटोमा हिँड्दै गरेको थियो। त्यतिखेर एउटा सर्पले उसको खुट्टामा ठुङ्गिदिएछ। अनि पप्पुले आफ्नो खुट्टा झन् त्यो सर्पको अगाडितिर लाँदै ठुङ, कति ठुङ्नुपर्छ ठुङ भनेछ। अनि सर्पको पालो पनि 5 चोटि ठ्याङ्गा ठ्याङ्गा ठुङ्गेछ। अनि सर्प आफै थाकेर लखतरान्न भएर, होइन त मान्छे हो कि भूत हो भनेर भनेछ। अनि पप्पुले भनेछ, म मान्छे नै हो, तर यो खुट्टा चाहिँ नक्कली खुट्टा हो, थाहा छ? एउटा घरमा के श्रीमतीले आफ्नो बच्चालाई पिट्दै रहेछ क्या। बच्चा चाहिँ रुँदो रहेछ, पिट्दो रहेछ। अनि श्रीमानले भनेछ, बच्चालाई किन पिटेको? श्रीमतीले भनेछ, यो पढ्दै पढ्दैन, मैले भनेको यदि राम्रो पढिस् भने तैँले राम्रो श्रीमती पाउँछ, राम्ररी पढ भनेको मरे पढ्दैन, त्यस कारणले मैले पिटेको, मरे पढ्दैन। उल्टै मलाई भन्छ, हाम्रो बाउ पनि धेरै पढेको मान्छे हो, खोइ त राम्रो श्रीमती, त्यसैले मैले यसलाई पिटेको भनेर श्रीमतीले भन्दो रहेछ। एक दिन सेरेको बिहे भयो। सेरेको बिहे भएपछि पहिलो रात सुहागरातको दिन सेरेले आफ्नो दुलहीलाई सम्झाउँदै भनेछ क्या, सबैसँग मिलेर बस्नु, सबैको इज्जत गर्नु, खानेकुराहरू मिठो मिठो बनाएर दिनु, सधैँ साँचो बोल्नु भनेर धेरै कुराहरू ज्ञानगुणका कुराहरू भन्दै थिए। त्यतिखेर दुलही ओछ्यानबाट जुरुक्क उठेर ढोका चट्ट खोलेर चिच्याउँदै कराएर भन्न थाले, ए यो घरको मान्छे सबैजना यहाँ आउनु, सबैजना यो कोठामा आउनु। अनि हुरुरुरु सबैजना जम्मा भयो त, के भयो के भयो के भयो, आउनुहोस् यहाँ बाबाजीले प्रवचन दिँदैछ। एकजना मान्छे केस कटाउन भनेर हजामकोमा गएछ। अनि जब केस कटाउन सुरु गर्यो नि, अनि हजामले सोधेछ, दाइ तपाईँको कपाल कति छोटो पारिदिउँ? अनि त्यो मान्छेले भनेछ, हजाम भाइ मेरो कपाल यति छोटो पारिदिनुहोस् कि, यति छोटो पारिदिनुहोस् कि श्रीमतीको हातमा नआओस्। बडा बिचरा त्यो मान्छेलाई जहिले पनि श्रीमतीले भूत ल्याउँदो रहेछ कि। अनि त्यस कारणले हजामलाई भन्दछ, यति छोटो पारिदिनुहोस् कि श्रीमतीको हातमै नआओस्। एउटा घरमा क्या श्रीमान बाहिरबाट घरमा आयो। घरमा आइपुगेपछि श्रीमतीले देख्यो श्रीमानको टाउकोबाट रगत तरर चुहिरहेको थियो। अनि श्रीमतीले, हे भगवान, तपाईँलाई कसले के गर्यो, कसले हिर्कायो? अनि श्रीमानले भनेछ, त्यो मेरो साथीले इँटाले हिर्कायो नि भनेछ। अनि श्रीमतीले भनेछ, अनि तपाईँले त्यसलाई हिर्काउनु भएन त? अनि तपाईँको हातमा केही थिएन त? केही थिएन? अनि श्रीमानले पनि बिस्तारै गम्भीर हुँदै भने, थियो नि, त्यही बच्चाको श्रीमतीको हात पक्रेर हिँडेको थियो। अनि त श्रीमतीको पालो पनि फेरि दुई अग्ला हिर्काएर मरेछ, अरू रगत दुरुरु। सेरे नाम गरेको मान्छेले आफ्नो गर्लफ्रेन्डसँग दिनभरि डेटिङमा घुमेछ। दिनभरि गफ गर्न उसलाई अलि अलि झ्याउ लागेछ। बेलुकाखेरि घर आएपछि ऊ सुत्ने बेलामा दिनभरि त बोल्न झ्याउ लाग्यो, अब म्यासेन्जरमा भिडियो कल गर्छु, फोनमा बोल्न छुट्टै मजा आउँछ भनेर म्यासेन्जर ओपन गरेर म्यासेन्जरमा कल हानेछ। उताबाट हेलो भनेछ। अनि यताबाट सेरेले भनेछ, I miss you my honey. अनि त्यसपछि उताबाट उसको हनीको आमाको रिप्लाई आएछ। हनीले त उठाएन त, उसको आमाले को फोन उठाएछ। अनि आमाले भन्यो, म त हनी होइन, हनी त अघि नै सुतिसक्यो, म त मौरी हुँ।
अनि सेरेले पनि ए रङ नम्बर परेछ भनेर थपक्क अफ गरिदिएछ।